गृह मन्त्रालयमा प्रहरीले विश्वसनीयता गुमाउँदै गएको छ। नेतृत्वले भनिरहने कुनै पनि काम नहुने स्थिति बनेको छ र खास गरी गृह मन्त्रालयको पनि चालु खर्च 1 अरब 10 करोड वृद्धि भएको स्थिति छ। त्यसपछि यो सार्वजनिक जग्गादेखि लिएर सुशासन कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले जुन स्पष्टता प्रस्तुत गर्नुपर्ने हो त्यो स्पष्टता प्रस्तुत गरेको स्थिति छैन। परराष्ट्र मन्त्रालयको सन्दर्भमा नेपालमा निर्यात आयात बीचको अन्तर एकदमै आकाश जमिनको जस्तो फरक छ। व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइरहेको स्थिति छ। वैदेशिक लगानी घट्दै गएको छ। वैदेशिक रोजगारीमा गएकाहरू ठगिएका छन्, उनीहरू भयंकर ठुलो विपदमा परिरहेका छन्। पर्यटन क्षेत्र विस्तार गर्नुपर्नेछ, आर्थिक कूटनीतिलाई व्यवस्थित गर्नुपर्नेछ। परराष्ट्र मन्त्रालयको विनियोजनले यी विषयहरू कहाँनिर छोएको छ? त्यसैले विदेशमा रहेका हाम्रा कूटनीतिक दूतावासहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा यो परराष्ट्र मन्त्रालयले प्रष्ट दृष्टिकोण ल्याउन सकेको छैन। यहाँ कूटनीतिक विषयमा तालिम दिने भनेर 5 लाख रुपियाँ छुट्याइएको छ, खेलकुद गर्ने भनेर 10 लाख रुपियाँ छुट्याइएको छ, अनि सिमानाको अनुगमन गर्ने भनेर यो ऱ्यापिड, मैले सकिहालेँ, ऱ्यापिड रेस्पोन्स गर्ने भनेर जम्मा 1 लाख रुपियाँ छुट्याइएको छ।
मान्य सदस्यहरूको समय सकियो।
हाम्रा सिमानाहरूका बारेमा सरकार कति अनभिज्ञ रहेछ, त्यो कुरा कुनै प्राथमिकतामा परेको स्थिति छैन। त्यसैले यो पासपोर्ट नेपालमै बनाउने हो र नेपालबाटै दिने हो। यहाँबाट पठाएका कर्मचारीहरूलाई विदेशमा छुट्टा छुट्टै तालिम दिने होइन। विदेश पठाउनुभन्दा अगाडि यहीँ राखेर सबैलाई एकैचोटि तालिम दिने हो। त्यसपछि म आग्रह गर्न चाहन्छु, फोसिल फ्युल प्रशासनमा प्रयोग नगर्ने व्यवस्था गरौँ। त्यसो गर्न सकियो भने पनि खर्च कटौती देशमा मात्र होइन, विदेशमा पनि व्यापक रूपमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।